नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनले पार्टीलाई अपूरणीय क्षति पुगेको बताए। पूर्व सभामुख ढुङ्गानाको पार्थिव शरीरमा सोमबार पुष्प अर्पण गरी श्रद्धाञ्जली व्यक्त गर्दै कांग्रेस सभापति देउवाले पार्टीसँगै राष्ट्रले एक असल व्यक्ति गुमाउनु परेकोमा दुःख व्यक्त गरे। मुलुकमा शान्ति स्थापना गर्न स्वर्गीय ढुङ्गानाको महत्त्वपूर्ण योगदान रहेको उनले स्मरण गरे।
बहुमतको विपक्षीको संसद भन्ने जो चाहिँ उहाँले स्थापित गर्नुभयो नेपालमा, अत्यन्तै चाहिँ हाम्रो पार्टीलाई अप्ठ्यारो पारेको हामीले महसुस गरेका थियौँ, तर त्यो होइन रहेछ। अहिले थाहा पायौँ कि चाहिँ वास्तवमा हाम्रो पार्टी त बहुमतको पार्टी सरकार भयो भने सरकारमा त धेरै कामहरू गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ विपक्षीलाई चाहिँ महत्त्व दिनु उचित हो भन्ने कुरा हामीले पछि आएर बुझ्यौँ।
त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्वर्गीय ढुङ्गानालाई एक ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिरहने बताए। ढुङ्गानाको पार्थिव शरीरमा सोमबार पुष्प अर्पण गरी श्रद्धाञ्जली व्यक्त गर्दै अध्यक्ष दाहालले शान्ति सम्झौता सफल पार्न र संविधान सभाको वातावरण बनाउनमा खेलेको भूमिका अविस्मरणीय रहने उल्लेख गरे। नेपाली जनताले देशमा लोकतान्त्रिक गणतन्त्र ल्याउन स्वर्गीय ढुङ्गानाले खेलेको योगदानलाई सधैँ सम्झिने अध्यक्ष दाहालले बताए।
आदरणीय दमननाथ ढुङ्गाना नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिराख्ने छन्। मैले अहिले तपाईहरुको अगाडि उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा शोकाकुल परिवारजन र आफन्तहरूप्रति संवेदना प्रकट गर्दै गर्दा म उहाँ र पद्मरत्न तुलाधर दुईजना व्यक्तित्वले शान्ति सम्झौताको वातावरण बनाउन, संविधान सभाको वातावरण बनाउन र देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउन खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको संविधान निर्माणमा स्वर्गीय ढुङ्गानाको महत्त्वपूर्ण भूमिका रहेको स्मरण गरे। 2046 सालको आन्दोलनलाई सकारात्मक बिन्दुमा पुर्याउन ढुङ्गानाले खेलेको भूमिका तथा संसदमा सभामुखको रूपमा प्रतिपक्षको आवाज सुनेर सम्बोधन गर्ने गरेको स्मरण गरे।
एउटा सहयोद्धाको रूपमा र अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा कानुनवेत्ता र संविधान निर्माताको रूपमा म सबैभन्दा पहिले सम्झिन्छु। र बडो दुःख लागिरहेछ कि संविधान निर्माण गर्ने 47 सालको संविधान निर्माण गर्ने हामी 9 जना मध्ये दमननाथ ढुङ्गाना 8औं व्यक्ति पर्नुभयो। अब मेरो पालो 9 मान्छे। दोस्रो म उहाँलाई सम्झिन्छु।
स्वर्गीय ढुङ्गानाको शवलाई श्रद्धाञ्जली अर्पणका लागि सोमबार दिउँसो काठमाडौँको सानो गौचरणमा राखिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले ढुङ्गानाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाउँदै सम्मान व्यक्त गरेका थिए। प्रधानमन्त्री ओलीसहित मन्त्री, राजनैतिक दलका शीर्ष नेताहरू लगायतका व्यक्तिहरू श्रद्धाञ्जली अर्पणका लागि पुगेका थिए। पूर्व सभामुख स्वर्गीय ढुङ्गानाको सोमबार नै राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ।